नमस्ते, शुभ बिहानी। आज हामी सब परिवार हर्कटे जाँदैछौँ। जग्गा पनि यसो यो गर्मीमा त्यहाँ एउटा सानो जग्गा लिएर घर बनाउन र रिसोर्ट पनि खोल्ने योजना छ।
रिसोर्ट पनि खोल्ने एउटा।
अब यहाँ चाहिँ हाम्रा
Hello hello, good morning.
भान्जाले ड्राइभ गर्दैछन्। यता पछाडिपट्टि पाकुली अनि तिपा हो। ए हाई पनि गरिदिनु होइन।
हाई, हामी पनि अब हर्कटे घुम्न जाँदैछौँ।
अब अर्को गाडीमा चाहिँ आमा,
सागर दाई, पर्मिला दिदी,
समीर, पर्मिला भाउजू, लुकी पनि छ, लुकी छैन।
सब। लुकी छैन।
त्यो गाडी उता कुदिसक्यो होला, कहाँ पुग्यो।
कन्याम पुग्न आँटिसक्यो।
कन्याम पुग्न आँट्यो, अलिक फास्ट हाँक्छ हाम्रो भतिजाले। अब यहाँ फेरि
भतिजो हुनुहुन्न हौ, मामा हुनुहुन्छ।
बिर्तामोड आइपुग्यो।
सागर
यो चाहिँ बिर्तामोड हो, यो बिर्तामोड हो।
अहिले गाडी कुदाउनु
पानी परिरहेछ, रेनिङ सिजन, पानी परिरहेछ। अब एउटा प्लास्टिकको छाता भेटियो भने चाहिँ बाटामा लिनु पर्ला जस्तो छ।
त्यो सेतो छाता।
अहिले हामी चाहिँ अब संसारै आइपुग्न आँट्यौँ। यो संसारीको बाटो जाँदैछौँ, चारालीको बाटो कति जाने भनेर। अब हाम्रो भान्जा, मेचे भान्जाको पनि घर यतैतिर हो।
निजी निवास भान्जाको त हो।
निजी निवास भान्जा यही घरमै होला नि सायद। भान्जाकोमा निस्किँदा हुन्थ्यो तर टाइम छैन। हरन चाहिँ बजाइदिनुपर्छ भान्जालाई।
यो कञ्चनबारी चोक हो।
यो
यहाँदेखि ठ्याक्कै यहाँ पूर्व 2 मिनट यता हिँड्दै गयो भने 2 मिनट पुगिन्छ घर। यहाँ परतिर
ए यता परतिर हो। ए ल भान्जा तिम्रोमा आइपुग्यौँ है भान्जा हामी। ल संसारीको रोड पनि एक नम्बर बनाएछ। अब जताततै बाटोहरू बनाएर एकदमै राम्रो भइसकेको छ।
चोकमै हिँडेर पो घुम्छ नि भाइ।
यो संसारी बजार हो, एकदमै राम्रो छ।
बाटो पनि राम्रो छ। संसार
हामी ठ्याक्कै संसारी बजार चोकमै आइपुग्यौँ। यस्तो प्रकारको छ यो संसारी बजार, यो चोक हो। अब हामी दाहिने साइडबाट जान्छौँ, यतापट्टि दाहिने साइड, यता अर्जुन धारा भयो, खुजनबारी माथि जानु पर्यो। अब हामी यताबाट जयपुर बुधबारे हुँदै बढ्छौँ। बाटो जताततै एकदम राम्रो भएको हुनाले
पिछे पिछ नेपालमा पनि अहिले।
पिचै पिच, सबैतिर विकासै विकास छ है अहिले चाहिँ।
अरू भनेको
भावना सालीले पनि फोन गर्नुभयो, यहाँ भावना सालीको फोन आयो। साली नानी,
कहाँ आइपुग्नु भयो?
हामी बुधबारे
विद्या पनि आउँछु भन्दै थिएँ, अहिले भर्खर फोन गरेँ फेरि। अब
ए ल हिँड्ने हामी।
कहाँ छे, कहाँ छे?
विद्या त धाइजन मोडमा।
ए तेरिका अघि भन्नु पर्दैन,
बुधबार आउनु भन्नु नि,
अहिले फोन गरेँ अनि भयो भयो भेना छोडिदिनु।
ठ्याक्कै बुधबारे आइपुग्यो।
अनि ठिकै छ, ठिकै छ अब।
बुधबार आउनु भन्नु।
बिचरा हामी गएको देखेर
निशा भनेको निशा
उसको साथी, उसकै साथी क्या।
हजुर। यो अस्ति उहाँले उयो भन्नु
अँ,
अनि मजा के छ नानो पाले।
कस्तो मजा कि चाहिँ हामी गएको देखेर। कहिलेकाहीँ यहाँ जाँदा हुन्छ नि, भाइ र बाबा जाँदा हुन्छ क्या त्यहाँ।
हामी चाहिँ अब यहाँ जयपुरको
कहाँ
बाटो हो यो, जयपुर
कहिलेकाहीँ
होइन, उतै बस्ने गऱ्यो अब प्लान मिलाउनु पर्छ
आइपुग्यौँ। जयपुर यस्तो प्रकारको छ।
सिस्टममा।
2-3 दिन बस्नु क्या गएर उनीहरूको घरमा।
होइन कहाँ यहाँ
नवीन दाई पनि हेर्दै हुनुहुन्छ।
त्यही सन्देशकोमा
अनि हाम्रो
ए यहाँ आफै बनाएको
बसेको छ भाइ, राम्रो छ एकदम।
रमेश, नवीन दाई, गुरु ओली, अब यतापट्टि हाम्रो त्यो भाइ, को कोले हेर्नुहुन्छ मेरो भिडियो कमेन्ट चाहिँ गर्नु है।
फेरि सन्देश मजाको छ नि। बसेर त्यता बेला गर्नु क्या, दुईजना जानु नि सँगै।
यही तपाईँहरूकै गाउँबाट जाँदैछु म।
भयो।
साह्रै हरियाली गाउँ छ, रमाइलो ठाउँ।
पानी पऱ्यो भने चाहिँ लाउने मण्डल
बेसी गर्दा
चिसो छ अब।
त्यही त, चिसो छ, बसेर।
यहाँ प्राय सुपारी रोपेकी पुराना घरहरू पनि देखिँदैछन्।
खोला पुगेन कि गाडी।
पुराना घरहरू यहाँ प्राय मान्छेहरूका घरमा सुपारीहरू हुन्छन् यो साइडमा।
यहाँ फुल लागेको छ कि अब
कटेजहरू बनाउने।
यो जयपुर चोकको ठ्याक्कै हामी अब दाहिने साइडतिर जाँदैछौँ। ओ यो अगाडि मेरो सालोको घर हो यो चोकको ठ्याक्कै। अहिले अब बित्तातिर बस्छ यो सालोको घर हो। ल है सालो हेऱ्यो भने यसो कमेन्ट चाहिँ गर्नु। सालो घर पनि आइपुग्यो। अब यहाँ गुरुलीको पनि यतै हो ए परतिर पो छ त, यता भित्रपट्टि जानुपर्छ होला गुरुको।
को सानो
र अब यतापट्टि हामी बुधबारे पुग्छौँ। यो ठ्याक्कै बुधबारे पुग्न आँट्यो। हरियाली चाहिँ सुपारीको बगान नि यसरी छ। खेती गर्ने असर लाग्यो। सुपारीको बगान यता छ।
सबै पूजाहरू विदेश जाँदै यसपालि देखाएको थिएँ मैले फोटोमा।
त्यही खिचेका थियो त्यतिखेर।
रमाइलो छ सुपारी बगान,
त्यही खिचाएर
हरियाली नै हरियाली, ग्रिनरी एकदमै प्रशस्त छ यो ठाउँमा।
को राम्रो बाटो है भाइ,
बाटो त नेपालमा राम्रो छ।
र माटो मलिलो छ,
बाटो।
बाटो सललल छ,
नेपाल विकसित भएको देखेर झक्क लाग्छ।
नेपाल विकास हुँदैछ, धमाधम हुँदैछ।
राते राते गोर्खा
एलिनाको दिदी घर पनि यतै।
हामी बुधबारे चोक ठ्याक्कै आइपुग्यौँ संसारेबाट। यता चारालीको बाटो चाहिँ यतापट्टि हो।
हाम्रो मामाहरू कता हराउनु भएछ हौ?
र अब हामी यता माथितिर जाँदैछौँ। अब हाम्रा
मामाहरू कता हराउनु भयो?
आमाहरू अगाडि नै पुगे कि अब कता छन्। बुधबारे यस्तो खालको छ।
पर साना दाजुले हेर्दै हुनुहुन्छ, सबै पछाडि बसेको छ।
ए
पाहाडमा बोलाउँछ होला।
अनि पहाडमा चाहिँ चढ्नु
बुधबारे यस्तो छ।
हुलाकी मार्ग त्यहाँनिर
अब यो यहाँबाट चाहिँ फिकल 29 किलोमिटर रहेछ।
अब यहाँ भाइरल आयो,
यतापट्टि अब चिया बगानहरू छ, प्रायः चिया बगान लाउँछन् पूर्वमा।
यसरी त खिचेको छैन भाइरल गरिहाल्छ।
अब यहाँनिर एउटा भाइरल रुख छ। यहाँ चाहिँ एकदमै भाइरल रुख हो यो।
जे भाइरल
जसले यहाँ उयो टिकटक बनाए
सबैले टिकटक
ऊ त
त्यो भाइरल।
हो त
यही अगाडिको
यही हो।
यसपालि अलिकति फुल चाहिँ अलिक कम फुलेछ।
अहिले फुल आयो।
ऊ मान्छे हेर्नु न त्यहाँ
ए यहाँ चाहिँ टिकटक बनायो भने त्यसको टिकटक भाइरल हुन्छ।
भाइरल हुन्छ।
हामी बाक्लेले पनि
टिकटक बनाउन आउँदैन होला यसलाई।
बनाउन खोज्दैछ। र हाम्रो भाइ पनि हाम्रो एमजी गाडीलाई भेट्नलाई तछाड मछाड गर्दैछन्।
भेटिँदैन एमजीलाई।
एमजीलाई भेट्न चाहिँ अलिक गाह्रै पर्छ।
त्यो गाडीलाई भेट्न गाह्रै छ, दिदीलाई भेट्न गाह्रै छ।
अनि
यता चिया बगान
यो हाफपेन्ट चोकबाट चाहिँ उता धुलाबारी साइड चाहिँ छिटो पुगिरहेछ यहाँबाट।
यहाँबाट ऊ त्यो हाफपेन्ट चोकबाट चाहिँ झोलाबारी जानु पऱ्यो भने यहाँबाट चाँडै पुगिँदो रहेछ है। एउटा कुरा
चारले घुम्नुभन्दा यहाँबाट सर्टकट हो, मङ्गलबार हुँदै।
यहाँबाट सर्टकट रहेछ यहाँबाट।
हाफपेन्ट चोक अरे
यो चाहिँ अहिले यहाँ हाम्रो भान्जाले भनेर थाहा पाएको मैले।
यो हाफपेन्ट चोक है। अस्ति हामी कन्याम जाँदा धुलाबारी गएको थियौँ नि त, यहाँ बाटो आउँदैछन् मान्छेहरू।
हरियाली छ एकदमै।
भोलि आएर पुग्नु नि त्यो हामी कलेज हेर्छ होला।
के
भोलि त बिहानै हिँड्नुपर्छ,
भोलि त 6 बजे हिँडिसक्नु नि फेरि,
भोलि त 6 बजी हिँडिसक्नुपर्छ।
ढिलोमा 6 बजे हो। अझै त्योभन्दा छिटो जाँदा अझै राम्रो। सुनमाई भनेकै हो।
सुनमाई भनेको यही हो। साह्रै हरियाली रमाइलो ठाउँ छ।
अब हामी जोर कलश पुग्न आँटेको छौँ।
घर ढलिने घर हो
अब हामी जोर कलश पुग्छौँ
यो, घर चाहिँ ढलिरहेछ।
झापा र इलामको बोर्डर।
बोर्डर। जोर कलशले हामीलाई स्वागत गर्छ इलाम जाने।
त्यही त।
ठिक्क 24 किलोमिटर छ यहाँबाट। उही यतापट्टि बित्तिकै यस्तो राम्रो सिनहरू छ। सुनमै
है आज
होइन, पानी परेछ अब कस्तो दामी हेर्नु न,
यसरी फगहरू लागेको छ, रमाइलो छ, एकदम चिसो ठाउँ, बसौँ बसौँ लाग्ने ठाउँ छ। तर कहिलेकाहीँ घुम्न आउँदा मात्र हो यो। फेरि यहाँका मान्छेलाई चाहिँ जग्गा बेचेर झापातिर झर्न मन हुन्छ।
झापै मनपर्छ।
यो हामीलाई चाहिँ कहिलेकाहीँ यतापट्टि
गाडी त सर्दैन कि सर्दैन?
यो ठ्याक्क जोर कलश। अब हामी इलाम प्रवेश भयौँ। यो दुईवटा जोर कलशले हामीलाई स्वागत गर्यो। अब इलामतिर राख्छौँ हामी।
सर्दैन नि गाडी त, सर्दैन होला नि। यो लगाइदिउँ।
ब्याग लागेको छ, ब्याग लागेको छ।
कस्तो ब्याग?
के यता पछाडि सर्दैन भनेको? सर्दैन। अब यहाँ खाजा
खाने त अब भातै खाने।
खाने यहाँ। अब यहाँ भेट भयो हाम्रो, यहाँ भाउजू आमासित भेट भयो। बुधबारेमा हामी निकै पर्ख्यौँ। यता हाम्रो भतिजो उडाको उडै उडाको उडै
के लागेको हजुरको मुखमा कालो?
भेट्नलाई।
पर्मिला माइजू कालो।
ए आज बाबाको
सक्नुहुन्छ त्यही हो।
अँ
धेर हुन्छ आधी।
ए अघि बिस्कुट खाएको थियो नि त नि। प्याज अलिकति,
आधी
यता पाकोली पनि छ।
अँ गएँ।
यी खाजामा यो चनाहरू छ,
प्याज पनि,
तेल पनि राम्रो रहेछ।
अन्डा पनि एउटा।
यो चाहिँ आधी गर्नुपर्छ।
प्याज दिनु ल, प्याज।
पहाडमा सागसब्जीहरू यी झापाबाटै जाँदो रहेछ। यसरी अब यहाँ पहाडमा पहाडको अर्ग्यानिक खाना पाइन्छ भनेर चाहिँ नझुक्किनु होला।
खै हो
उही मधेसबाटै प्रायः जसो सागसब्जीहरू ल्याएर यहाँ बेच्न थालिसकेका छन्। यस्तो छ, बादल लागेर आज पानी परेर प्रायः सिनहरू देखिँदैन।
ए अँ,
अघि नै त्यहाँनिर मैले नि बाङ्गो घर पो देखेको त।
पाङ्गो घर
अँ दिदी माइजू उता बाटोमा देखेको त्यस्तो परिरहेको थियो।
भलेको मोबाइल जस्तै भएछ क्या।
त्यस्तो खालको टिभी पनि पाउँछ नि म पुरा
अँ त्यो महँगो पर्छ।
बाङ्गो।
त्यो यस्तो खालको
जानु हुँदैन, साइड दियो भन्दैमा
टर्निङमा
टर्निङमा चाहिँ यसरी बादल लागिरहेछ पहाडको बाटो
बादल खुसी हो यो
यस्तो।
जाएको छ।
जाडो सुरु भयो, चिसो जाडो सुरु भयो। साह्रै साँघुरो, यो कोरियाले बनाइदिएको बाटो हो। साँघुरो चाहिँ साँघुरो छ बाटो, कोरियनले बनाइदिएको बाटो हो यो।
कसले बनाएको
कोरियाले।
हो? वर्ष आयो।
सुटिङ गर्ने बेला चाहिँ यस्तो भयो साह्रै।
चिसो अत्याधिक छ यो पहाडतिर, जति माथि बढ्यो त्यति नै चिसो हुँदैछ र यो बादलले गर्दाखेरि बाटै देखिँदैन। बिस्तारो हाँक्दैछन् भान्जाले, बाटै नदेखिने अवस्था चाहिँ यस्तो छ बाटो।
पुसमाघको जस्तै झापामा।
पुसमाघ जस्तै र बिस्तारो हाँक्नुपर्छ, के आउँछ देखिँदैन। फेरि कोही कोही लाइट नबालिकन आएका हुन्छन्, त्यसले गर्दाखेरि गाह्रो अवस्था छ यहाँ हाँक्नलाई चाहिँ धेरै नै गाह्रो छ, होइन भान्जा? भान्जालाई निकै गाह्रो भइरहेछ, फ्याट फ्याट आउँछन् अरू। अनि यस्तोमा चाहिँ अलिक होसियारै हुनुपर्छ। हामी चाहिँ अब ठ्याक्क पाथिपारा आइपुग्यौँ। यो पाथिपारा हो, पानी परेर के देखिँदैन, अगाडि फेरि हुस्सु लागेर ऊ यहाँ माथिबाट चढ्ने हो पाथिपारा, यतापट्टि बनाउँदैछन्। अब यस पछाडि हामी कहाँ पुग्छौँ?
हरकटे।
हरकटे पुग्छौँ।
भर्खरै बजारबाट यता जानुपर्छ है।
पूर्वपट्टि होइन, आमाहरूलाई पर्खिनु पर्ला नि त।
यताबाट पनि हामी माथि पाथिपारा जान सक्छौँ। गाडीहरू यी सबै पाथिपारा जानलाई रोकिरहेका हुन्। अब यहाँबाट धेरै छैन हरकटे,
भमिट आउला जस्तो भयो अरे हौ यसलाई त।
पर्खे पर्खे किन नभए
सबै भित्रै गऱ्यो ल भन्नुपर्छ नि अगाडि नै।
अलि अलि साइडमा रोकिदिउँ, साइडमा।
भन्नु पऱ्यो नि मण्डल,
यसलाई प्लास्टिक चाहिँ यता पार्कोले यहाँ
त्यो पऱ्यो कहाँ गर्नु भन्नुपर्छ नि अनि
भन्नु पर्दैन अगाडि नै।
भमिटिङ गरी यता यसलाई फाप त रहन्छ।
भन्नुपर्छ नि मण्डल। अनि
यो अशोकको तपोवन हो। अब हरकटे एक किलोमिटर छ ठ्याक्कै यहाँबाट। ए बादल लागेर तलतिर यस्तो अवस्था छ। अब लगभग लगभग हामी हरकटे आउन आँट्यौँ। हरकटेबाट 4-5 किलोमिटरभित्र जानुपर्छ। यो हरकटे यही होला, हरकटे बजार आयो। बिस्तारो गरौँ है, हरकटे चोकमै रोक्नुपर्छ, चोकमा। सागसब्जीहरू यसरी पाडे काँक्रोहरू यो पाइन्छन्। यी चाहिँ यी फलेका
मण्डल आउन आँटो
सिसका जरा हरकटे आयो। यो अब हरकटे चोक यहाँबाट चाहिँ अब एउटा दाहिने जाने बाटो छ। एकै यहाँबाट होइन होला, यहाँबाट होइन होला, यसो अलिक अगाडि रोक त।
कहाँबाट हो? यहीँबाट बाटो छ, यही बाटो।
यहीँ हो कि एकछिन यता अगाडि गाडी जाँदै। यो अब हाम्रो हरकटे बजार हो। अब हामीले जानुपर्ने सालोको घर चाहिँ अब यताबाट हो कि यता हो। त्यो ठाउँको नाम तिलकोट कि के भन्ने छ।
कति टाइम लाग्यो आउन?
यताबाट होइन, हामी अघि बढ्दैछौँ। अलिकति अगाडिबाट
यहाँ
छिर्ने ठाउँ हो। अब यहाँ एकचोटि पत्ता लगाउनै पर्ने हुन्छ। यहाँ झुकिए जस्तो अवस्था छ। हर्कटे हो। अब हामी यहाँबाट ठिक्क देब्रे साइडतिर जाँदैछौँ। तारा गाउँ, ठाउँको नाम तारा गाउँ हो। यहाँबाट तल जाँदैछौँ हामी तारा गाउँ।
पिच रहेछ कि क्या हो?
यो होमस्टेमा फेरि सालको होमस्टेमा आइपुग्यौँ हामी। आज चाहिँ पानी परेर हुस्से लागेर के देखिँदैन, रमाइलो छ। यहाँ अलिकति जग्गा लिने हिसाबले आमाहरूले मन गर्नुभएको हुनाले अलिकति चिसो ठाउँमा बस्ने योजना गर्दै हुनुहुन्छ। आमाहरू यहाँ छ। मेरो सालो यहाँ बसिरहेछ।
अलि त्यति त्यो फुल पेजमा गरेको छैन, ओपनिङ गरेको छैन।
अब यहाँबाट यस्तो छ टाइप। यहाँ चाहिँ हाम्रो पाकुलेले फोहोर गरेर यहाँ गाडीमा भोमिटिङ गरेर यहाँ गाडी धुँदैछौँ। यहाँ पानी चिसो न चिसो रहेछ। ल यसरी भोमिटिङ गरेर बर्बाद पारेको चाहिँ अब यहाँ गाडी सफा गरिरहेछौँ। धन्दा यहाँ चाहिँ पानी राम्रो भेटियो। हाम्रो गाडी चाहिँ आएको छैन एमजी। तारा गाउँ जाने बाटो यही हो। यी यस्तो यस्तो बाटो पिच गरिरहेछ। अब यी बादल लागेर के देखिँदैन। निकै तलसम्म छ, कहाँ हो कहाँ हो पताल।
पिच तलसम्म छ कि के हो?
तलसम्म नै छ।
आम्मा उकालो त अनि सानो रहेछ त।
कस्तो खतरा बाटो।
भरे आउने बेला चाहिँ पिचेसम्म
उहीसम्म छ,
कति बाटोसम्म हुन्छ?
कति अलिअलि छ।
छ नि।
त्यो सानो पुड्केले होइन, त्यो पुड्के त बेहोरै नभएको रहेछ नि भाइ।
यसरी बादल लागिरहेछ, उडिरहेछ, यो रुखहरूले छेकिएको छ।
त्यो त यता भन्छ उता भन्छ है।
भिडियो खिच्ने चाहिँ त्यो हो। त्यो भाइले खिचेको नि त त्यो उयसमा।
अब हामी यहाँबाट मासतिर लाग्छौँ।
मैले यो खिचेको भने देखाउँछ मलाई। खिच्दै यी केटाहरू नि सबैतिर
न्यु रिसोर्ट, जङ्गल न्यु रिसोर्ट रहेछ त्यतातिर।
त्यसको एउटा साथी थियो कि सानो सानो फुच्चे, त्यो त झन् पटक्कै नजाने, यति बनाउने जाने रहेछ।
अब हामी यतातिर लाग्यौँ।
भिडियोमा अलिकति
त्यो चाहिँ अलिकति जाँदो रहेछ। अस्ति नै मैले यहीँ किनेको थिएँ मुलाको साग किनेको, कस्तो पानी आएको थियो यहाँ आम्मामा चाहिँ।
यी यसरी बादल, यी तलको त केही देखिँदै देखिँदैन यहाँ मुनितिर। ए बाफ्रे बादल।
अब अर्जुनको बिहे चाहिँ अब कहिले हुन्छ
त्यो करण इङ्गेजमेन्ट
इङ्गेजमेन्ट बिहे भर्खर करणको त कोठामै गर्दा राम्रो।
इङ्गेजमेन्ट खिचेको त्यो जनै सुपारी अहिले जे त्यही छ, अब गर्ने छ सबै।
जनै सुपारी गरे सक्यो, बिहे चाहिँ गर्नु हो कि राम्रो।
सिस्टम म त अस्ति बिहेमा सुरु सुरुमा जाँदा
यसरी बादल उडिरहेछ।
भिड लागेको हुन्छ।
के छ के छ?
अब सबै पऱ्यो मजाले पानी पस्नमा हल्का झ्याल्छ।
हामी चाहिँ अब सबै यहाँ जग्गाहरू हेरेर राम्रोसित रमाइलोसित खाइयो पियो। ससुरालीमा कटेछ ससुरालीको। अब फर्किँदैछौँ हामी हेरेर। जग्गाहरू पनि हेरियो, राम्रो रहेछ जग्गाहरू। यसो गर्मीमा अलिकति लिएर यहाँ छोड्नु भने राम्रो रहेछ। अब हामी फर्किँदैछौँ। यो चाहिँ घरतिर फर्किँदाखेरिको सिनहरू हो। अघि जाँदा पानी परेको थियो, दाहिने साइडमा थियो, अहिले देब्रे साइडबाट लिँदैछौँ। स्थापनाहरू छ। अब हामी ओह्रालो झर्दैछौँ।
झापाको भ्यू कस्तो राम्रो देखिन्छ उहाँ पर हेर्नु न।
भ्यूहरू छ। अहिले हामी चाहिँ यसरी घाम लाग्यो बल्ल र यी फुसहरू माथि उठ्दैछन्।
गोप्रोबाट खिच्नु। ए कालो भइसक्यो
सबै कपडा झरेछ त।
त त्यो त क्रिम र के लाएर जेल लाएर
ए त्यस्तो लाउनु हुँदैन।
अब नगई भएन। टर्कीतिर लाग्छु म। ल आइज न, एउटा यो बनाइदियो यो फर्मको विषयमा नि।
फर्मको बिच होइन उ त्यहाँ चाहिँ
होइन, यो फर्महरू अब यहाँ आउनु भनेर यहाँ एडभर्टाइज गरेर यहाँ हालिदिन्छु टिकटकमा।
हामी चाहिँ अब यहाँ जग्गा किन्ने क्रममा यहाँ आएको छौँ। यहाँ बसी अब भ्यू राम्रो देखिन्छ।
यो त्यो कन्याम स्टाइलको रहेछ कि होइन?
यो सबै यतापट्टि चिया बगानहरू छ।
त्यो गुगल पोइन्ट भनेको त्यो माथिको होइन, त्यो माथिको होइन गुगल भनेको।
यहाँबाट हेर्दाखेरि तल भ्यू एक नम्बर भ्यू छ।
त्यो हामीले हेरेको घर त्यही हो, पर ऊ पर त्यो घर हेरेको थियौँ नि हामीले।
यता माथितिर चाहिँ यस्तो भ्यू छ,
त्यो घरमा सधैँ
ऊ माथि हेर्नु न, चलेन क्या त्यो
माथि भ्यू।
त्यत्रो साँगुरो छ त्यो।
त्यही पनि धेरै पैसा लिन खोजेँ कि त त्यसलाई
उता चाहिँ अध्यक्षको घर छ उता।
ए
त्यही पनि यसो आफैले उतो गर्नुभएको भए राम्रो होइन।
उयो यो यो छ नि पहेँलो पहेँलो छैन सेतो।
यतै साइडमा हामीले लिन खोज्दैछौँ।
त्यहाँ थियो त्यो।
अहिले हामीले हेर्ने पर्ने जग्गा कुन हो?
यी छ, यी यतै कता हो, यो सबै हो।
कहाँ हो?
कुन मनपर्छ हेर्नु नि।
मान्छे आउँदैछन्।
अहिलेको
अहिलेको चाहिँ
डाँडो त्यहाँ
यो यो
यो हो, यता हो।
यो यो पहिरो जाँदैन?
त्यो त बाटोको कति हेर्दैन नि। हुँदैन नि।
यो पनि राम्रै।
जाबरे डाँडो के भयो?
ममा यो पनि रक्सीको
काम गरेको
अलिक पर उता बनाउनु पर्छ।
राम्रो छ। नमस्ते।
नमस्ते नमस्ते। अस्ति पनि भेट भयो होला होइन हाम्रो त?
अस्ति भेट भयो बिरामीसँग? यहाँ गरिन्छ है।
भेट भएको छैन उहाँसँग त।
ए भेट भएको छैन। यहाँ चाहिँ यस्तो छ।
यो पलाएको चिया छ नि, यहाँदेखि काटिएर यता आयो।
एउटा मानेको चिया छ, अनि यो काटेको त्यो बोट मेरो हो, बोटमा चाहिँ अलिकति
यो चाहिँ यो डाँडा छ, यो
यो अब कस्तो छ भने नि,